राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेलाई न्यायिक हिरासतमा लिएको छ। काठमाडौँ जिल्ला अदालतमा आइतबार थुनछेक बहस नसकिएपछि उनलाई प्रहरी परिसर काठमाडौँको न्यायिक हिरासतमा लिएको हो। उनलाई केही समय अगाडि काठमाडौँ जिल्ला अदालतबाट प्रहरीले लगेको छ। उनलाई आज भद्रकाली स्थित प्रहरी परिसरको हिरासतमा राखिने प्रहरी स्रोतले जानकारी दिए। सोमबार पुनः अदालत पेश गर्ने गरी उनलाई प्रहरीको जिम्मा लगाइएको हो। गत बिहिबार कास्कीको सूर्य दर्शन सहकारी ठगीमा धरौटीमा रिहा भएका लामिछाने विरुद्ध काठमाडौँको स्वर्ण लक्ष्मी सहकारी ठगी मुद्दामा दर्ता भएको थियो। सोही मुद्दाको बयानका लागि लामिछाने आइतबार आफै अदालतमा हाजिर भएका थिए। रवि लामिछानेका वकिल यज्ञमणि न्यौपानेका अनुसार आज थुनछेक बहस नभएपछि इजलासबाट प्रहरीकै जिम्मा लगाउने आदेश भएको हो। उनका अनुसार परिवार वा सरकारी वकिलको जिम्मामा रविलाई छाड्ने न्यायाधीश अधिकारीसँग आग्रह गरिएको थियो। यद्यपि उनले उक्त परिचलन नभएको भन्दै न्यायाधीश अधिकारीले प्रहरीकै जिम्मा लगाइदिएको हुन्। न्यौपानेका अनुसार भोलि बिहान 11 बजेबाट मात्रै थुनछेक बहस सुरु हुन्छ।